तपाईले प्रयोग गरिएको सिमको नम्बर, तपाईले प्रयोग गरिरहेको मोबाइल नम्बर, तपाईले प्रयोग गरिरहेको गाडी नम्बर, तपाईले प्रयोग गरिरहेको घरको नम्बर, यी चारवटा क्षेत्रहरू अथवा गाडीको नम्बर भयो, घरको नम्बर भयो, त्यस्तै गरेर तपाईको मोबाइल नम्बर भयो, यी र तपाईको राशिसँग जोडिएका नम्बरहरू भए, यी चारवटा नम्बरलाई एउटै ठाउँमा राखेर हेर्दै जाने हो भने जुन जति पटक तपाईको यो अङ्कहरू दोहोरिएर आउँछ त्यति तपाईको जीवनहरूमा लाभ या हानि के कस्तो गरिरहेको छ, यसले बेनिफिट तपाईलाई लाभ के गरिरहेको छ त, अथवा तपाईको लागि नराम्रो के कस्तो रहेको छ। यदि तपाईको बार बार नराम्रा अङ्कहरू तपाईको लागि अशुभ अङ्कहरू तपाईले यदि प्रयोग गर्नुभयो भने गाडीबाट दुर्घटना हुन सक्दछ, घर छ भने घरमा झैझगडा रहन सक्दछ, मोबाइल नम्बर छ भने कुनै त्यसैबाट सञ्चालन गरिएका ब्याङ्क वित्तीय संस्थाहरूबाट धन पैसाहरू पनि लुटिन सक्दछ अथवा हराउन सक्दछ भनेर भनिएको छ। यसलाई हामीले पाश्चात्य विज्ञान अनुसार न्युमरोलोजी, जसलाई हामीले अङ्कगणित भनी पनि भन्ने गर्दछौँ र जसलाई हामीले जुन अङ्क विज्ञान पनि भनेर भन्न सक्छौँ, जसलाई न्युमरोलोजी अनुसार भने यी अङ्कहरूमा विशेष गरेर ग्रहको प्रतिनिधित्व देखिएको छ। यी ठाउँहरूमा जति अङ्कहरू दोहोरिँदै गए त्यति त्यति तपाईँलाई शुभ भए, जुन म बताउँदैछु 1 देखि 9 अनि 0 सम्मका यी अङ्कहरू बताउँदैछु, तपाईँको जीवनहरूमा यी कुन अङ्कहरू रहेको छ, कतिपटक दोहोरिएको छ, यसले तपाईँलाई विशेष गरेर तपाईँको भाग्यसँग पनि यसको सम्बन्ध जोडिएको हुने गर्दछ। किनकि भाग्यसँग भने भाग्याङ्क र मूलाङ्क दुईटा कुराहरू रहने गर्दछन्। जब भाग्याङ्कसँगको सम्बन्ध यदि तपाईँको रह्यो भने तपाईँलाई विशेष गरेर भाग्य उदय बनाउने गर्दछ, लाभ प्रदान गर्ने गर्दछ भने तपाईँलाई विशेष गरेर जीवन पनि सुखी बन्दछ र जीवनमा एउटा आनन्दताको उदय पनि अवश्य यो प्राप्ति रहिरहने गर्दछ। मित्र अनि महानुभावहरू, के तपाईँले चलाएको नम्बर तपाईँको लागि अनुपयुक्त त छैन? यो सम्पूर्ण विषयवस्तुहरू भने यो प्रस्तुतिमा भने तपाईँलाई अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा तपाईँको जीवनमा रहिरहोस्, भइरहोस्। 1 देखि 9 सम्मका अङ्कहरूलाई भने न्युमरोलोजी अनुसार सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतु यी नवै ग्रहहरूलाई विभक्त गरेको छ, बाँडेको छ। र सबैभन्दा पहिले जिरोको कुराहरू म तपाईँलाई अगाडि बढाउँदैछु। जुन जिरो अङ्कहरू तपाईँको गाडीको छ भने के हुन्छ भनेदेखि गाडीमा एकदम लाभ हुन्छ, घर परिवारमा पनि एकदम लाभ हुन्छ, आनन्द प्राप्ति हुने गर्दछ, आनन्दको खुसी, सुखी परिवार भन्ने भन्छ नि। र तपाईँका हर कार्यहरू मङ्गलमय बन्दछन्, कार्यहरू छिटो पूर्ण हुँदछन् भने जीवनमा एउटा अपार समृद्धि अनि सुखको परिवर्तन तपाईँले अवश्यमेव प्राप्ति गर्न सक्नुहुन्छ। जिरो यदि तपाईँको मोबाइलको लक राख्दाखेरि पनि तपाईँले जिरो नम्बरबाट नै अगाडि प्रारम्भ गरेर राख्नुभयो भने एकदम राम्रो। त्यस्तै गरेर यो विशेष गरेर तपाईँको लागि लाभप्रद अनि उन्नतिदायक रहनेछ जिरो अङ्कहरू भएका व्यक्ति अनि महानुभावहरूको लागि। र अब रह्यो 1, के होला त? विचारणीय विषय रहेको छ। केतुसँग जोडिएको अङ्क हो 1, जहाँ तपाईँको 1 जति पटक दोहोरिँदै जान्छ, डबलिँदै जान्छ भने तपाईँको लागि त्यति त्यति तपाईँको जीवनहरूमा कहिलेकाहीँ के हुन सक्छ भने 1 भएका व्यक्तिहरूलाई केतुसँग जोडिएको छ। केतु भनेको रहस्यको हो। यस्ता व्यक्तिहरू धेरै रहस्यमय विचारहरू भएका व्यक्तिहरू रहन सक्दछन्। यिनीहरूले आफ्नो मनको कुराहरू खोल्नको लागि अलिकति अप्ठ्यारो रहन सक्दछ, किनभने केतुलाई भने अलिकति कन्जुसै ग्रह पनि भनेर भन्न सकिन्छ र व्यक्तिहरूलाई नभएको कुरा लगाएर पनि कसैलाई दोषी साबित गरिदिनको लागि पनि एउटा माहिर हुने गर्दछन् केतु भन्ने ग्रहहरूले। यस्तो प्रकार एउटा तपाईँ रचनात्मक विविध प्रतिभाका धनी पनि हुन सक्नुहुन्छ। तपाईँले भने एकदम बेनिफिट दिइरहेको छ, एकदम लाभ प्राप्ति गरिरहेको छ। 1 अङ्क भएका व्यक्तिहरूले पनि 1 धेरै दोहोरिएको छ भने तपाईँले प्रयोग गरिरहने चिजहरूमा मोबाइलमा लक पनि एकबाटै राख्नुहोस्, तपाईँको लागि विशेष गरेर लाभ प्राप्ति भइरहनेछ। मित्र अनि महानुभावहरू, जुन 1 अङ्कलाई विशेष गरेर तपाईँको भाग्यसँग जोडिएको छ। र अब रह्यो अब 2 अङ्क। 2 अङ्कलाई भनिन्छ शुक्रसँग जोडियो। 2 अङ्क भएका व्यक्तिहरू पनि एकदम 2 अङ्क तपाईँको पनि नम्बरको पछाडि छ भने कस्तो हुन्छ भन्दाखेरि तपाईँको 2 अङ्क छ, गाडीको पनि 2 अङ्क भयो, घरको पनि 2 अङ्क भयो भने 2 अङ्क भनेको शुक्र हो, सुख दिन्छ भनेर भनिएको छ। तपाईँले आनन्दको समयलाई व्यतीत गरिरहनु भएको छ, जीवन एउटा सुन्दर छ, आनन्द छ, तर पनि केही मसँग छैन कि भन्ने एउटा भाव जुन भनौँ न, एउटा सोचाइ भने, सोचन शक्ति भने रहन सक्दछ। किनकि धेरै सुखहरू खोज्ने शौकिन ग्रह पनि भनेर भनिन्छ शुक्र हो। त्यसैले जुन दुई नम्बर रहेको छ यो अङ्क भएका व्यक्तिहरू भने जीवनमा सुखी हुन्छन्, तर पनि कहिलेकाहीँ भने धेरै निराश पनि अवश्यमेव रहने गर्दछन्। र 2 अङ्क भएका गाडीहरू तपाईँले जुनसुकै व्यक्तिहरूले पनि यदि 2 सबैसँग जोडिएको छ भने तपाईँको लागि एकदम राम्रो रहनेछ। अब रह्यो अङ्क 3 र सूर्यको भनेर भनिन्छ। 3 अङ्कलाई भनेको सूर्यको प्रतिनिधित्व हो। सूर्यको जस्तै एउटा ऊर्जाशील हुने गर्दछन्, निडर हुने गर्दछन्, पावरफुल हुने गर्दछन्।
सदैव सकारात्मक विचारतिर रहने गर्दछन्, सदैव आफ्नै रफ्तारमा उनीहरू लम्किरहेका हुने गर्दछन्, कहीँ अगाडि पछाडि रहँदैनन्, जीवनहरूमा ठुलो सफलता पनि प्राप्ति गर्दछन् भनेर भनिएको छ। 3 अङ्क भएका व्यक्तिहरू दोहोरिएका मोबाइलहरूको नम्बरहरूमा पनि 3 अङ्क दोहोरिएको एकदम राम्रो हो। तपाईँले धेरै सेयर बजारहरूमा पनि तपाईँले सेयर प्राप्ति गर्ने सम्भावना धेरै हुन्छ। 3 जोडिएका व्यक्तिहरू राज्य सुखहरू पनि प्राप्ति गर्ने सम्भावना हुन्छ 3 अङ्कसँग जोडिएका व्यक्तिहरू। र ब्याङ्कको खातामा पनि तपाईँको 3 अङ्क यदि डबल दोहोरिएको छ भने एकदम राम्रो हुने गर्दछ, लक्की हुने गर्दछ। र अब 4 चन्द्रमालाई राखिएको छ 4 अङ्कलाई। धन झनै राम्रो छ, धन सम्पत्तिहरू तपाईँको जीवनहरूमा धेरै रहिरहने गर्दछ। तपाईँले जीवनहरूमा जति जे जस्तो गरे तापनि तपाईँको धनले लक्ष्मीले कहिल्यै पनि साथ छोड्दिनन्। 4 अङ्क भएका व्यक्तिहरूले एकदम राम्रो हुने गर्दछ। मोबाइलकोमा पनि यदि डायल गर्दाखेरि पनि यदि जुन हेर्दाखेरि अथवा लग राख्दाखेरि पनि 4बाट राख्नुभयो भने तपाईँको लागि एकदम उन्नत अनि एकदम लाभकारी सिद्ध रहनेछ मित्र अनि महानुभावहरू। र अब त्यस्तै गयो 5, सबभन्दा अप्ठ्यारो र सबैभन्दा दुर्घटनायुक्त भनेको अङ्क भनेको 5 हो। जसको 5 अङ्कहरू धेरै दोहोरिएको छ नि, यसले हेर्दै जानु होला जीवनमा ठुलो तपाईँको चोट पुर्याइरहेको हुने गर्दछ। 5 5 5 अङ्क यदि 3 देखि धेरै अङ्कहरू यदि जो दोहोरिएको गाडी छ भने त्यो गाडी भने धेरै ठाउँहरूमा ठक्कर खाइसकेको हुने गर्दछ, कोही व्यक्तिहरूको ज्यान पनि लिइसकेको हुने गर्दछ। र यदि तपाईँले प्रयोग गरेको सिममा पनि यदि छन् भने तपाईँले धेरै ठाउँहरूबाट फोन गरेर तपाईँले झुक्काइरहेको होला, तपाईँले पैसाहरू पनि जुन चोरी भएको होला, यस्ता नम्बरहरूमा छिटो ह्याक हुने सम्भावना पनि धेरै हुने गर्दछ, हाबी हुने गर्दछ जुन 5 अङ्क भएका व्यक्तिहरूलाई। 6 अब रह्यो राहु। 6 भनेको 6 अङ्कलाई राहुसँग जोडिएको छ। 6 अङ्कलाई राहुसँग जोडिँदै गर्दाखेरि 6 अङ्क भएका व्यक्तिहरूले भने विशेष गरेर व्यापारी वर्गका व्यक्तिहरूलाई एकदम राम्रो हुने गर्दछ। व्यापार व्यवसाय गरेर तपाईँले भनौँ न एउटा म व्यापार गर्छु, म व्यापारी हुँ, मैले एउटा नम्बरलाई छनौट गर्दाखेरि 6 अङ्क भएको यदि तपाईँले सिमहरूमा 6 अङ्कको यदि प्रयोग गर्नुभयो भने तपाईँको लागि एकदम बेनिफिट लिन्छ, एकदम लाभ प्रदान गर्दछ मित्र अनि महानुभावहरू। र अब रह्यो सातौँ केतु। सातौँलाई भन्छ केतु, केतु भनेर भन्छ, जसलाई आचम भौरा वृषम भू, सातौँलाई भू भने अनि रह्यो सातौँलाई पनि एकदम राम्रो मानिन्छ भने आठौँलाई केतु मान्यो। आठौँ भनेको केतु भनेको के हो त? रहस्यको मैले पहिले पनि भनेको थिएँ, जसले तन्त्र मन्त्रहरू गर्नुहुन्छ, जसले भूत प्रेतहरूलाई नचाउने कामहरू गर्नुहुन्छ, हो यस्ता व्यक्तिहरूका लागि भने 8 नम्बर एकदम राम्रो। जो तान्त्रिक गुरुहरू हुन्छ नि, यस्ता व्यक्तिहरूसँग प्रायः जसो 8को तालमेल एकदम राम्रोसँग मिल्दछ भने अनि रह्यो अन्तिम 9 अङ्क। 9 अङ्क भएका व्यक्तिहरू, जो 9 अङ्क दोहोरिएका व्यक्तिहरू जो हुन्छन् नि त, यिनीहरू भने शुक्रसँग जोडिएको हुन्छ। हरेक प्रकारका केशु आचम भौरा वृषम शनिसँग जोडिएको छ। शनिसँग जोडिएको जुन 9को नम्बर अङ्क छ नि, यो 9को अङ्कले तपाईँलाई भने ठुलो पीडादायक बनाउने गर्दछ, व्यापार व्यवसाय एकदम मन्द बनाउने गर्दछ। त्यसैले तपाईँ विद्यार्थी हुनुहुन्छ, कुनै व्यापारलाई एउटा राम्रो अगाडितिर बढाउने यदि सोच योजना बनाउनु भएको छ भने नम्बरहरू छनौट गर्दाखेरि 8 अनि 9को अङ्क लेखेको नम्बरहरूलाई कहिले पनि नलिनु होला। धेरै पटक जब दोहोरिन्छ नि, हुन त हरेक ठाउँहरूमा 9 त अगाडि दोहोरिएको 9 त हुन्छ, त्यो त अटोमेटिक भयो, त्योभन्दा पछाडि पनि 9 9 9 3 4वटा 9 भएका नम्बरहरू कहिले पनि नलिनु होला। तपाईँको लागि एकदम अनिष्ट प्रदायक, जीवनमा ठुलो आर्थिक सङ्कट, आर्थिक चुनौतीहरू पनि रहन सक्दछ भनेर भनिएको छ। त्यसैले विशेष गरेर सावधानी रहनुहोला भन्दै आजको यो विशेष।